अब जीवन जिउन पनि सिकौँ, जीवनको मदिरा पिउन पनि सिकौँ। जन्मने, बाँच्ने र मर्ने खेलभन्दा माथि ध्यानको सियोले दिव्यताको लुगा सिउन पनि सिकौँ। हुनका लागि तपाईँको गलत हुनुपर्ने जरुरी केही पनि छैन। म पनि सही, तपाईँ पनि सही हुन सक्छ। सामान्य सोच छ कि म सही छु भने तपाईँ गलत हुनुपर्छ, वा तपाईँ सही हुनका लागि म गलत हुनैपर्छ, त्यस्तो हुँदैन। आफ्नो बाटोमा तपाईँ पनि सही, म पनि सही। काली गण्डकी नदी घरि उत्तर बग्छिन्, त्यही भएर उत्तर वाहिनी भनिन्छ। उत्तर पुगे पनि, उत्तर बगे पनि दक्षिणमा भएको र कसरी हामीले मिलेर काम गर्ने, हामी नेपालीहरूको साझा एउटा भाव कसरी निर्माण गर्ने। हाम्रो देश योग भूमि, ध्यान भूमि, तपोभूमि, देवभूमि, आरोग्य भूमि, बुद्ध भूमि, धेरै भूमि हो, तर त्यो बिर्सिएका छौँ हामीले। त्यो हाम्रो चेतनामा अहिले छैन। यो चेतनामा फेरि रिइन्स्टल गर्नुपर्छ हाम्रो सफ्टवेयरलाई एकचोटि। छोडिएको छ जराहरू, त्यो पर्यटनले जरो गाड्दैछ। यहाँले आरोग्य पर्यटन जीवन विज्ञानको कक्षाबाट सिक्नुहुन्छ। सबै कक्षामा हाम्रो आरोग्य पर्यटनको पाठ हो र त्यो सिक्ने, सिकाउने, समृद्ध नेपालको निर्माण गर्ने र एउटा साझा भाग्य, साझा भविष्य हामी मिलेर निर्माण गरौँ। दुई मुठी स्वास्थ्य सबैले फेरेकै छन्, बाँच्न त जेनतेन सबैले सिकेकै छन्। धन, सन्तान, मान र इज्जत कमाउन आफ्नै ढङ्गले प्रयास सबैले गरेकै छन्। आओ अब जीवन जिउन पनि सिकौँ। बाँच्न त सिकेका छौँ जन्मेदेखि, तर बाँच्नु र जिउनुको फरक, सर्भाइभिङ र लिभिङको फरक, सर्भाइभिङ र थ्राइभिङको फरक, सर्भाइभिङ र ग्रोइङको फरक, सर्भाइभिङ र एडभान्सिङको फरक। आओ अब जीवन जिउन पनि सिकौँ, जीवनको मदिरा पिउन पनि सिकौँ। जन्मने, बाँच्ने र मर्ने खेलभन्दा माथि ध्यानको सियोले दिव्यताको लुगा सिउन पनि सिकौँ। ध्यानको सियोले दिव्यताको लुगा सिउन पनि सिकौँ। आओ अब रोजौँ शरीर र मनका अवयवहरू, खोजौँ शरीर र मनका अवयवहरू। खोज्नु छ आफ्नै शरीर र मनमा, बाहिर कहीँ खोज्नु छैन, बाहिर केही पनि छैन, जे छ आफूभित्रै छ। खोलौँ, पढौँ र जानौँ आफ्ना रङ्ग र ढङ्गहरू। किताब पढ्दैमा गएको हुनसक्छ आधा उमेर, अब पढ्नु छ र चिन्नु छ आफूलाई र आफ्ना क्षमताहरूलाई। छोडेर दर्शन र सिद्धान्तका अनगिन्ती पोकाहरू, केही दिन बन्द गरेर बाहिरी आँखा र कानहरू, प्रयोग विज्ञान र अनुभवलाई मात्रै सच्चा मान्दै जलाऊ आफ्नै अन्तर्मनको दियो छोडी बहानाहरू। तिमीभित्रै लुकेको छ पदार्थ र चेतनाको रहस्य, तिमीभित्रै फैलिएको छ परमात्माको रहस्य र विराट राज्य। देवी देवता, स्वर्ग नर्क, सुख दुःख, मुक्ति मोक्ष अनि बन्धन, ध्यान समाधि योग सिद्धि, आत्मज्ञान ब्रह्मज्ञान दर्शन। शरीरभरि फैलिएको छ विराट सृष्टिको लीला, कोष कोषमा बगेको छ जीवन ऊर्जाको खेला। यसको कमी रोग र असफलता, यो जागे स्वास्थ्य र सफलता। आओ अब जीवन जिउन पनि सिकौँ, जीवनको मदिरा पिउन पनि सिकौँ। डायस्पोराको अर्थ यहाँ डायसमा बसेर केही कुरा फैलाउने बाटो सुरु गर्छ। अब हाम्रो नेपाली डायस्पोरा चाहिँ यहाँहरू जो हुनुहुन्छ, जसरी गर्दै हुनुहुन्छ, नेपालको भाव, नेपालको गरिमा संसारभरि फैलाउँदै हुनुहुन्छ र संसारभरिको सिकाइ नेपाल पठाउँदै पनि हुनुहुन्छ, चाहे त्यो धनको रूपमा होला, चाहे त्यो मनको रूपमा होला। र यो अत्यन्तै सुन्दर नेपाली समाजले जसरी प्रगति गरिरहेको छ नयाँ नयाँ मित्रहरू पनि आएर यहाँको ज्ञानमा जोडिँदै हुनुहुन्छ। अब यो प्रगति गर्ने बाटो जुन आजसम्मको छ त्यसलाई कसरी नयाँ दिशा दिने? हामी सबै नेपालीहरूका यत्रो विराट यहाँ जनसङ्ख्या छ। हामीले गरिरहेको काम र हामीले अगाडि के गर्ने त्यस विषयमा समीक्षा गर्ने दिन आएको छ। यो अत्यन्तै वरिष्ठ मित्रहरू खगेन्द्र जोशीजी, गिरिजाजी, उहाँहरूलाई यो मनमा एकदमै लाग्यो होला, अरू मित्रहरूलाई पनि, कि हामी थोरै थियौँ धेरै भयौँ। अब अलिकति एकदमै बृहत हामीले बृहत एउटा समुद्र मन्थन भन्छौँ क्या हामी ब्रेन स्टर्मिङलाई। पुराणहरूको शब्द चाहिँ समुद्र मन्थन हो। समुद्र मन्थन भनेको बाहिर होइन, भित्र हो समुद्र। त्यसको मन्थन, ब्रेन स्टर्मिङ, एकदमै आफूभित्र खोतल्ने काम। र अब यहाँ त व्यक्तिको कुरा भएन, समाजको कुरा हो। त्यसकारणले समाजभित्र खोतल्ने काम गर्ने बेला आयो कि भन्ने सबैलाई अनुभव भएको छ। यो ब्रेन स्टर्मिङ गर्ने क्रममा, समुद्र मन्थन गर्ने क्रममा आजसम्म नेपालीहरूले हामीले के के गर्यौँ, अब अगाडिको दिशा के हो? कति मित्रहरूलाई लाग्छ कि हामी नेपालबाट आउँदा खाली हात आएका थियौँ, यहाँ आएर मैले धेरै गरेँ धेरै गरेँ भन्ने लाग्छ, धेरैलाई लाग्छ। तर यो गलत हो, कोही पनि खाली हात आएको छैन। हरेक नेपाली जन्मिँदै योगी हो, बिग्रियो भने भोगी हुन्छ र रोगी हुन्छ। एउटा नेपाली मात्रै होइन, एउटा योगी यहाँ आएको हो, यो ध्यान दिनु। हामी बिग्रेर रोगी भोगी के के भयौँ, वियोगी भयौँ, त्यो आफ्नो ठाउँमा छ, यो कथा हो जीवन। तर धेरै केही पनि बिग्रिएको छैन। यो महिला अधिकारवादी नेत्री, कवयित्री र नोबेल पुरस्कारद्वारा सम्मानित आदरणीय माया एन्जेलुको भनाइ छ कि म यो चाहिँ हाम्रो अगाडि आएको के देखाउँछ भने हामी नेपाली समाजले अब वास्तवमा समाज बन्नुपर्ने भएको छ। व्यक्तिगत प्रगति हामीले धेरै गरेका छौँ, तर एज अ सोसाइटी र कलेक्टिभ कन्सियसनेस हुन्छ नि, एउटा सामूहिक चेतनामा हामीले अझ फड्को मार्नुपर्नेछ भन्ने यो आजको हाम्रो बसाइले पनि मलाई लाग्छ देखाइरहेको छ। र फड्को मार्नुपर्ने ठाउँमा आएको छ। र त्यहाँ जीवन विज्ञानले चाहिँ हामीले के भ्याल्यु एड गर्न सक्छौँ, यहाँले धेरै राम्रो गरिराख्नु भएको छ। कति मित्रहरूलाई त हामी व्यक्तिगत चिन्छौँ, एकअर्कालाई सम्मान प्रशंसा पनि गर्छौँ। हाम्रो दूतावासबाट मित्रहरू आउनुभएको छ, अरू मित्रहरू हुनुहुन्छ। र यहाँ चाहिँ विभिन्न एनआरएनका विभिन्न अवयवहरू प्रिय कृष्ण पोखरेलजी लगायतका अरू मित्रहरू पनि यहाँ हुनुहुन्छ। त्यो एउटा आजको दिनलाई अलिक समीक्षा र भ्याल्यु एड कसरी गर्ने, अब के गर्ने त भन्नेतिर हामी अलिकति थोरै यसलाई मोडौँ। तर हामी जे गरे पनि समयमै सक्छौँ, समयभन्दा अगाडि सक्छौँ, किनभने समय भगवान् हो। आउँदा हामीले अलिक बाटो बाहिर बिराएको भएर ढिलो भयो, होइन भने हामी ढिलो प्रारम्भ गरौँला तर ढिलो सक्न चाहिँ जान्दैनौँ। 7:30 भनिएको छ, त्योभन्दा पहिले नै कक्षा सकिनेछ। अब मित्रहरू, दुई तिनवटा कुरा। हामी कुनै पनि नेपाली, हामी घर घरमा हामीलाई हजुरबुवा हजुरआमा, आमा बुवा, मामा माइजू, काका काकीले हाम्रा मन्दिरहरू, हाम्रा तीर्थस्थलहरू, हाम्रा अग्ला अग्ला हिमवत श्रृङ्खलाहरू, हाम्रा संस्कृति, हाम्रा पर्व, हाम्रा जात्राहरूले जे सिकाएर पठाए नि, त्यो हाम्रो हृदयबाट कहिले पनि जानेवाला छैन। त्यो एउटा स्पिरिचुअल कन्सियसनेस, आध्यात्मिक चेतना हामी लिएर आएका छौँ। त्यो चेतना हामीले नबिर्सिकन अबको 10 वर्ष या 20 वर्षको नेपालीहरूको एउटा अबको लिडरसिप कस्तो हुने, हामीले कुन क्षेत्रमा बढी ध्यान दिने, कुन क्षेत्रमा हामी ग्रो गर्ने, नयाँ आउने मित्रहरूलाई हामीले कुन प्रकारले समाहित गर्ने, भविष्य कसरी देखाउने। अब अमेरिकामा चाहिँ सामूहिक भाग्य खोज्दै हाम्रा मित्रहरू आइपुग्छन्, हजारौँ आउँछन्।
हरेक महिना दिनमै सयौँ आउँछन्। त उहाँहरूलाई ओरिएन्ट कसरी गर्ने हामीले? केही न केही त ओरिएन्टेसन हुनु पऱ्यो। कलेजमा, विश्वविद्यालयमा जाँदाखेरि कति लामो लामो ओरिएन्टेसन प्रोग्राम हुन्छ, ओके? त्यो ओरिएन्टेसन चाहिँ के हो त? What do we give to this youngsters जो आइरहेछ यहाँ, उसलाई हामीले के भन्ने कि तिमी भविष्य कसरी खोज भनेर, कि आफ्नै बलबुतामा छोडिदिने, जे जे मन लाग्छ त्यही त्यही गर। एउटा समाजको रूपमा हामीले केही चेतनाको दिशा निर्देश गर्न सक्छौँ। व्यक्तिगत उसका निर्णयहरू त आफ्नो प्रत्येकका हुन्छ, तर एउटा समाजको चेतना हुन्छ, सामाजिक चेतना हुन्छ, कलेक्टिभ कन्सियसनेस, त्यो सोसल कन्सियसनेस जसलाई हिजोआज सोसल इन्टेलिजेन्स भनेर भनिन्छ। साइकोलोजीमा एउटा डाइमेन्सन छ सोसल इन्टेलिजेन्स। त्यो सोसल इन्टेलिजेन्स, इमोसनल इन्टेलिजेन्सलाई हामीले कुन दिशामा लैजाने, दुई तिनवटा कुराहरू हामीले तय गरौँ। पहिलो, यो मैले कुनै निश्चित यसै गऱ्यो भने हुन्छ भनेर भनेको होइन। आजको यो हाम्रो भेट पनि अलिकति समुद्र मन्थन होस्। श्रद्धेय रमेश गुरुदेवले हाम्रो श्वास चलाइदिएर, ध्यान चलाइदिएर मन्थन प्रारम्भ गरिदिइसक्नुभयो। It has all started. त्यसलाई हामीले कुन दिशा दिने भन्ने विषय हो। हामी नेपालीहरू ठुलो सङ्ख्यामा देश बाहिर जान थालेको, विशेष गरी अमेरिकामा आउन थालेको करिब 50 वर्ष भयो। ओके, त्यस कारणले यो अर्ध शताब्दी समीक्षा पनि हुनसक्छ। बिस्तारै यसलाई हामीले त्यो डायलगमा हामी बिस्तारै यसलाई परिवर्तन गर्न सक्छौँ। एउटा कमन डायलग जहाँ तेरो मेरो छैन, एकदम खुला दिलले हामी एकदमै खोजिरहेका छौँ, मन्थन गरिरहेका छौँ। जहाँ मेरो सही हुनका लागि तपाईँको गलत हुनुपर्ने जरुरी केही पनि छैन। म पनि सही, तपाईँ पनि सही हुन सक्छ। सामान्य सोच छ कि म सही छु भने तपाईँ गलत हुनुपर्छ, वा तपाईँ सही हुनका लागि म गलत हुनैपर्छ, त्यस्तो हुँदैन। आफ्नो बाटोमा तपाईँ पनि सही, म पनि सही हुन्छु। काली गण्डकी नदी घरि उत्तर बग्छिन्, त्यही भएर उत्तर वाहिनी भनिन्छ। उत्तर पुगे पनि, उत्तर बगे पनि दक्षिणमा भएको समुद्रमा पुगेकी छ, हो कि होइन? त्यो जीवनको भेराइटी, जीवनको विविधतालाई कसरी अङ्गीकार गर्ने? हामीले नेपालमा इन्क्लुजिभ समावेशी संविधान त बनायौँ, तर हाम्रो हृदय चाहिँ समावेशी नबनिसकेको। संविधान समावेशी भएर मात्रै पुग्दैन, हृदय त्योभन्दा ठुलो समावेशी बनाउनु पर्छ। त्यो हृदयलाई ठुलो कसरी बनाउने? हामी ल गोडिया एयरपोर्टको छेउमा छौँ। एयरपोर्ट सानो भए पनि धेरै फरक पर्दैन, हृदय सानो भयो भने जिन्दगीभर दुःख पाइन्छ, झगडा हुन्छ। ओके, त्यस कारणले बाहिरको इन्फ्रास्ट्रक्चर त ठिक छ, तर भित्रको साइकोलोजिकल स्ट्रक्चर कस्तो छ, त्यतातिर हामी नेपालीहरूले एकदमै ध्यान दिनु जरुरी छ। अब अर्को 50 वर्ष, 5 वर्ष, 10 वर्ष भनौँ, अलिकति हामीले सोच्न थाल्यौँ भने अब हामीले हेर्न के जरुरी छ भने नि, मानिसहरूले, संसारभरिका मानिसहरूले जसले एकदम द्रुततर गतिमा विकास गरेका छन्, तिनको जीवनमा के आएको छ, मैले कुन कुरा छुटाएको छु र मैले नेपाली हुनुको जुन एउटा गौरव, गरिमा, पहिचान ल्याएँ कि ल्याइनँ या दिएँ कि दिइनँ, त्यसरी हामीले हेर्न जरुरी भएको छ। कुनै पनि रुख जति अग्लो हुन चाहन्छ त्यति नै गहिरो उसले जराहरू पठाउनु पर्छ, त्यति नै गहिरो। यदि रुखलाई 20 मिटर बढ्नु छ भने जरा कति गहिरो हुनुपर्छ, अझ ठुलो हुनु छ भने त कति गहिरो हुनुपर्छ जरा। भनिन्छ सबभन्दा गहिरा मात्रै नभएर सबैभन्दा टाढा टाढा पुग्ने जरा पुर्याउने वृक्षको नाम पिपल हो। त्यही भएर हामी पिपललाई देवता भन्छौँ। पिपलबाट सिक्नुपर्ने। पिपलका जराहरू 3 किलोमिटर, 4 किलोमिटर, 5 किलोमिटर, 10 किलोमिटर पर्छ नि पुर्याइदिएर पठाइन्छ पिपल।
र कहीँ पनि पानी छैन छेउछाउमा भने जराहरूलाई पानी खोज्न पठाउँछ। त्यही भएर घरमा पिपल नरोप्नु भनिन्छ, किनभने घरमा पाइपलाइनभित्र छिरेर पिपलको त्यो जराले, सानो जराले हाम्रो पाइपलाई फुटाएर पानी खाइदिन्छ। त्यही भएर घरमा पिपल नरोप्नु भनिन्छ। अरू कारण पनि छ, तर एउटा कारण त्यो जुन जरा फैलाउनुपर्छ तल, ती जरा देखिँदैन। नदेखिने कुरा के हो? बढेको रुख देखिन्छ, भित्रको जरा कसैले पनि देख्दैन। रुखलाई आएर ढोक्छ, जरा ढोक्ने मान्छे मैले अहिलेसम्म देखाएको छैन। तर ढोक्नुपर्ने जरा हो, रुख त जरा हो, गहिरो भयो भने रुख त आफै बनिहाल्छ। रुखको गरिमा छैन, गरिमा नै जराको। तर जराको खुबी के छ भने आफू लुकेर पनि रुखलाई देखाउँछ, चिनाउँछ। आफूले कहिले पनि श्रेय माग्दैन, क्रेडिट माग्दैन जराले। जराले कहाँ कहाँबाट पानी ल्याउँछ, आफूले खाँदैन, माथि पठाउँछ। हो कि होइन? यो सोच, त्यही भएर पिपल यति पूजनीय छ। अश्वत्थाम सर्ववृक्षाणाम भन्ने वाक्यांश आउँछ भगवद् गीतामा अध्याय 10 मा कि म वृक्षहरूमध्ये पिपलको वृक्ष हुँ। किन त पिपलको वृक्ष हो? मित्रहरू, जब हामी आफ्नो जरो खोज्न थाल्छौँ त्यसपछि बल्ल अर्को 10 वर्ष 20 वर्ष हामी उचाइमा जान सक्छौँ। होइन भने हामी यहाँ बसेका छौँ तर हाम्रो मन चाहिँ 100 माइल प्रति घन्टाको रफ्तारले दौडेको छ। त्यो दौडेको मन क्रास हुने हो, कहीँ पनि जाँदैन। एक कुरा बुझ्न जरुरी छ कि विकसित जीवन त्यो हो जहाँ शरीर र मन एकै ठाउँमा बस्छ। त्यही भएर हामी जीवन विज्ञानमा जोडी बाँडेर आउनुहोस् भन्छौँ। आफ्नो पति या पत्नीलाई नलिकन नआउनुहोस् है भन्छौँ। अनि मित्रहरू हाँस्छन् कहिलेकाहीँ, म त एक्लै छु, I'm single, मैले कुरा ल्याउँ। कुरो बुझ्नुहोस्, शरीर र मन साथमा ल्याउनु, त्यहाँ आएर भाग्ने होइन मन। अहिले विचार गर्नुहोस् त के भइरहेको छ यहाँ। महान the great divorce, हरेक व्यक्तिको ग्रेट डिभोर्स भइरहेको छ। When your mind divorces from your body, you are in for a disaster. यो बुझ्नु होला। When your mind travels around the world, but your body is stationary, very soon you will land into physical and mental problems. सारा रोगहरू त्यहाँबाट प्रारम्भ हुन्छ। भित्रका रोगहरू सबै त्यहीँबाट प्रारम्भ हुन्छ। त्यही भएर जसलाई फादर अफ ह्युमनिस्टिक साइकोलोजी भनिन्छ, अब्राहम मास्लो, डाक्टर अब्राहम मास्लोले 1967मा प्रकाशित उनको पुस्तकमा एउटा कुरा भने जुन कुराले पुरै मनोविज्ञानको जगत आश्चर्यचकित भयो। त्यो के हो भने the greatest state of mental health is when your body and mind are together. के के सँगै छ? When your body and mind are together, that's the greatest state of mental health. But it is not just mental health, it's everything for a human being. अहिले पनि विचार गर्नुहोस्, त्यो व्यक्तिको घरमा समस्या छ जो व्यक्तिको मन आफ्नो शरीरमा छैन। हेर्नुहोस्, घरमा, परिवारमा, कार्यालयमा तपाईँ जानुहुन्छ अनि त्यसपछि मन दौडिरहेको छ। कार्यालयमा मन छैन भने what's going to happen? यो चाहिँ जुन छ यो कुनै धर्मको विषय होइन, मैले जुन कुरा गरिरहेको छु, या त यो सबै धर्मको विषय हो। यस्तो दौडिने र शरीरसँग डिभोर्स भएको मन, शरीरसँग सम्बन्ध विच्छेद पहिले नै फाइल गरेको मन लिएर कति टाढा जाने। अब त चारवटा मुख्य विषयमा हामीले काम गर्ने सोच बनाऊँ। किन हामीले काम गर्ने सोच बनायौँ भने हाम्रा पुर्खाहरूले दसौँ हजार वर्ष लगाएर हामीलाई सम्पत्ति दिएका थिए, बिर्सिएको हामीले। आफ्नो भएको सम्पत्ति सबै सिद्ध्याएर मसँग केही पनि छैन भन्नु मूर्खता हो।
हाम्रो एकजना मित्र हुनुहुन्छ, अहिले त उहाँ नेपालै फर्किनुभयो, धेरै पहिले उहाँ अमेरिका आउनुभयो। उहाँ यता आउनु त भयो, तर उहाँको धेरै ठुलो सम्पत्ति उहाँ अव्यवस्थित भयो। अलि वर्ष बस्नुभयो, तर उहाँलाई न यता न उता भएर फर्केर जानु। हामी संसारभरि जान सक्छौँ, यहाँहरू त हाम्रा राजदूत मात्रै होइन, ब्रह्मदूत हुनुहुन्छ प्रत्येक व्यक्ति, अघोषित प्रत्येक नेपाली। तर मैले मसँग जे छ त्यो कुरा व्यवस्थित गर्न जानिनँ, व्यवस्थापन गर्न जानिनँ भने त जहाँ गए पनि मेरो मनमा तनावै तनाव मात्रै हुँदैन। त्यस कारणले मित्रहरू, अब यो अगाडिको एजेन्डा बनाउँदा जीवनको र नेपाली समाजको सामूहिक रूपमा हामीले चिन्तन गर्नुपर्छ, किनभने म एक्लै मात्रै चिन्तन गरेर कति दिन हिँड्ने। व्यायाम गर्नुहोस्, आयु बढाउनुहोस्। आज बिहान मात्रै पढ्दै थिएँ मैले टाइम म्यागजिनमा आएको केही रिसर्चको पिस कि जो व्यक्ति जति छिटो हिँड्छ उसको ब्रेन उति नै छिटो काम गर्न सक्छ। मान्छेको स्पिड र ब्रेनको स्पिड उति उति नै। यो कति महत्त्वपूर्ण कुरा छ कि are we moving or am I stationary, sedentary? म हरेक दिन निश्चित समय जीवन विज्ञानको प्रणालीमा 1.5 घन्टा आफ्नो स्वास्थ्यको लागि छुट्याएको छु कि छैन? यदि छैन भने हाम्रो पुरानो बानी के छ भने 40, 42, 45 वर्षसम्म ध्यान दिनुहोस् ल, स्वास्थ्य खुसी, स्वास्थ्य खुसी र उमेर बेचेर पैसा कमाउने, त्यसपछि 45 वर्षपछि पैसा तिरेर स्वास्थ्य खुसी र गएको उमेर फिर्ता पाउन खोज्ने, नसकेर मर्ने। यो एकदमै पुरानो, बुढो पुरानो प्याराडाइम हो, it's an old fashion story.
हामी सबै त्यसैमा भुक्तभोगी थियौँ।
हजुर, एकदम it's a very very old paradigm, यो ध्यान दिनुहोस्।
हजुरले भनेकै उसमा भुक्तभोगी थियौँ हामी। एकदम एकदमै।
हो, दौडेको छ, कुदेको छ, के गर्ने भन्दा त्यो दौडेर कुदेको पैसा भोलि पर्सि ओछ्या अस्पतालमा सुत्न काम लाग्छ। के प्याराडाइम हो यो? हो कि होइन? यो एकदम हामी झस्किने दिन आएको छ हेर्नु होला, किनभने हामीलाई धेरै पर जानु छ र अध्यात्मले हामीलाई धेरै पर लैजानेवाला छ। हेर्नु होला, अध्यात्म चाहिँ हाम्रो फ्युल फर ग्रोथ हो, यो इन्धन हो, यो ध्यान दिनु होला। नेपाल विश्वको इन्धन हो। मैले जानेर बुझेर भन्दैछु, भावनाले मात्रै होइन, it's just not an emotional statement. हामी नेपालीहरू विश्वको इन्धन बन्न सक्छौँ, हामी त्यो भाग्य लिएर जन्मेका छौँ, तर कहिलेकाहीँ आफ्नो भाग्य मर्दा पनि थाहा हुँदैन। जस्तो तपाईँ यहाँ बस्नु भएको छ, तपाईँको ब्याङ्क खातामा कसैले चाहिँ लिएर आएर मिलियन डलर हाल्दै रहेछ भने फोनमा टिङ नबजिकन थाहा हुन्छ वा इमेल चेक नगरिकन थाहा हुन्छ? त्यहाँ त फोन चेक गर्नुपर्छ, इमेल चेक गर्नुपर्छ भने तपाईँलाई थाहा छ र गर्नुहुन्छ, तर जन्मिँदै ल्याएको भाग्य कसरी पत्ता लगाउनुपर्छ, कसरी चेक गर्नुहुन्छ? त चेक गर्ने केही उपाय नभएको भएर हामी भाग्य हराएको मान्छे, हरिवंशजीको पुस्तक छ नि चिना हराएको मान्छे, त्यस्तै भाग्य हराएको मान्छेको रूपमा जीवन बिताउनुपर्छ। त पहिलो मेरो शरीरलाई चाहिने योगासन, र मैले योगासन भन्दैछु किनभने कुनै वर्कआउटले, कुनै जिमले तपाईँलाई त्यो दिँदैन जुन योगासनले दिन्छ। यो पुरै रिसर्च पढ्नु होला, तपाईँलाई दिँदैन त्यो जुन योगासनले दिन्छ। योगासन चाहिँ भित्रको ऊर्जा म्यानेज गर्ने, व्यवस्थित गर्ने हो। किनभने हामी प्रत्येक व्यक्तिभित्र आफ्नो ऊर्जा छ जसलाई हामी जीवन ऊर्जा भन्छौँ, लाइफ एनर्जी छ प्रत्येक व्यक्तिभित्र। Every human being is bubbling with that life energy. भित्र पाकिरहेको छ क्या, त्यस्तो छ त्यो भित्र। त्यो जीवन ऊर्जा अलिकति चिनेको दिन व्यक्तिले के भन्छ भने इम्पोसिबल भन्ने केही पनि रहन्छ भन्छ, असम्भव केही पनि रहन्छ भन्ने भित्र आउँछ। त्यो सबै प्रत्येक व्यक्तिको अनुभव हो यो। हेर्नुहोस् है, मैले कुनै यहाँलाई मोटिभेसन गर्नेलाई बोलेको होइन। जीवन विज्ञानको प्रणालीमा मोटिभेसन भन्ने हुँदैन, त इन्सपिरेसन चाहिँ हुन्छ। किनभने either you are inspired or you are expired. Inspiration छैन भने एक्सपायरेसन भइजान्छ, हो कि होइन?
एक्सपाइरेसन भनेको बाहिर गएर सिद्धि, इन्सपायर भनेको भित्र पस्नु, आफूभित्र गएर हेर्नु, इन्सपायर भित्र गएर हेर्नु, इन। यो रिसर्च मात्रै होइन, इनसर्चको बाटो हो। रिसर्च भौतिक जगतमा हुन्छ, भित्रको जगतमा इनसर्च हुन्छ। मेडिकल साइन्स, त्यहाँ हाम्रो अगाडि हाम्रो मित्र हुनुहुन्छ डाक्टर, मेडिकल साइन्स भन्छ एभिडेन्स बेस्ड मेडिसिन, अध्यात्म भन्छ एक्सपिरियन्स बेस्ड स्पिरिचुअलिटी। यो अनुभवको विषय। भित्रको जीवन ऊर्जा जगाउन, त्यो मैले जगाएँ भने भित्रको त्यो ऊर्जा, मभित्र लुकेको त्यो ऊर्जा मैले कसरी जगाउन सक्छु? तपाईँ जुनसुकै प्रोफेसनमा हुनुहोस्, आफूसँग कनेक्ट गरेर आफूसँग जोडिएर जीवन जिउनु छ मित्रहरू। एउटा जहाज उडेछ यहीँ न्युयोर्कबाट धेरै टाढा, मानौ कि हाम्रो नेपाल एयरलाइन्सले संसारभरि जहाज पठायो, एकैचोटि 100 जहाज किन्यो भन्ने कल्पना गरौँ। त्यति हिम्मत त आउनु पर्यो नि हामी नेपालीहरू। त्यत्रो अग्लो हिमालयमा भएको मान्छेको हिम्मत चाहिँ यत्रो सानो। हजुर, एयरपोर्ट त्यो सब बन्छ, जहाँ हिम्मत छ, जहाँ काम गर्ने चेतना छ त्यहाँ बन्छ। यहाँ कहिलेको थियो र 100 वर्ष अगाडि अब यहाँ एयरपोर्ट थियो, सब बनेको छ। हिजो मात्रै हामी म्यारील्यान्डको राजधानीमा थियौँ। त्यहाँ राजधानीमा त्यो 1783 र 84मा त्यहाँ सबैको राजधानी थियो कि सबैको राजधानी थियो, पुरै देशको राजधानी थियो। त्यो केही पनि थिएन, सानो सानो डिबेट हुने त्यो गएर हामी पार्लियामेन्ट भवन हेरिरहेका थियौँ एनापोलिसमा। अब त्यो त्यतिखेर केही पनि थिएन, अस्ति भर्खर पनि केही पनि थिएन। 1967को कथा पनि हामी हेरिरहेको, अहिले छ त गरे हुने रहेछ होइन। तर मैले यसलाई कुनै मोटिभेसन वा अरू विषयको विषय नबनाएर सिधै लिएर जान खोजेको कि मान्नुहोस् कि 100वटा जहाज एकैचोटि नेपालले किन्यो र एउटा जहाज चाहिँ न्युयोर्कबाट काठमाडौँको लागि उडेको छ। मजाले 400 जना आफ्नै जहाजमा खाने पिउने सब भयो र मजाले आराम गरिराख्नु भएको छ। आराम गरेपछि जहाजको क्याप्टेनले पिए प्यासेन्जर एनाउन्समेन्ट गर्छ। एकछिन एउटा हाइपोथेटिकल केस ल्याउँ ल, एउटा काल्पनिक उदाहरण ल्याउँ। उसले गर्छ कि डियर प्यासेन्जर, हामी एकदम खुसीका साथ उडिरहेका छौँ, जति उचाइमा उड्नुपर्ने त्यति नै उचाइमा उडेका छौँ, जति स्पिडमा उड्नुपर्ने हो अल्टिच्युड पनि ठिक छ, स्पिड पनि एकदम ठिक छ। डियर प्यासेन्जर्स, एकदमै खुसीको कुरा, तर एउटा सानो दुःखको कुरा छ। त्यो दुःखको कुरा चाहिँ के भने हाम्रो जहाजको कम्पास बिग्रिएको छ। हाम्रो जहाजको के बिग्रिएको छ? दिशा सूचक यन्त्र बिग्रिएको छ। अब यो जहाज जति छिटो उड्यो उति छिटो क्र्यास हुने हो, जति अग्लो उड्यो उति भयावह हुने हो। त्यो दिशा सूचक यन्त्र, त्यो कम्पास पहिले फिट गरौँ आफ्नो स्वास्थ्यमा, ठिक छ? र स्वास्थ्य यत्रो विधि मेडिकल साइन्स हामीसँग छ, यसको रिसर्च पनि हामीसँग छ, तर हाम्रा ऋषिहरूले बुझेको कुरा अझ खतरनाक छ। नेपालले जे दिन सक्छ स्वास्थ्यमा त्यो एकदमै नेक्स्ट लेभल। हामी नेपालीहरूले अभ्यास गर्दैनौँ, नेक्स्ट लेभल हामी अन्यत्र कहीँ खोज्छौँ, छुट्टी कुरा हो। तर हाम्रो मेरुदण्डमा रहेको सबैभन्दा तल्लो भाग जसलाई मूलाधार भनिन्छ, त्यो मूलाधार सक्रिय छ भने स्वास्थ्य मात्रै होइन कि एउटा त्यो लिभिङ एनर्जी एभाइलेबल हुन्छ, त्यो लाइफ एनर्जी। त्यो मूलाधार चक्र कसरी सक्रिय गर्ने मैले मेरो कक्सिडियल सेन्टर, त्यो रुट सेन्टर, त्यसलाई मैले कसरी सक्रिय गर्ने? त्यसपछि दोस्रो, पहिलो शारीरिक स्वास्थ्य, दोस्रो मानसिक स्वास्थ्य। मानसिक स्वास्थ्य मेरो जीवनमा आउँछ जुन दिन मैले मेरो स्वाधिष्ठान र मणिपुर चक्रलाई सक्रिय गर्छु। म योगको भाषा बोल्दैछु है, किनभने नेपालले दिने यो हो नि, ठिक छ, हामीले दिने यो हो।
हामी नेपालीहरूले दिने, हामीले बोल्ने, हामीले बुझ्नुपर्ने, सिक्नुपर्ने, यहाँ ल्याउनुपर्ने, यहाँको समाजमा भ्याल्यु एड गर्नुपर्ने। नेपालीहरू यहाँ भएर यो भ्याल्यु एड भएको छ है यो समाजमा भन्ने कुनै दिन त हाम्रो पनि हिसाब किताब होला नि। त्यो हिसाब किताब गर्ने ठाउँमा समाजको चेतना पुग्ने गरी। त्यो दोस्रो मेरो जुन स्वाधिष्ठान चक्र छ मेरुदण्डमा हुन्छ, त्यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड हो स्वाधिष्ठान। अनि तेस्रो मणिपुर चक्र, दुईटा चक्र सक्रिय भयो भने मेरो मानसिक स्वास्थ्य एकदमै राम्रो हुन्छ। त्यो कुनै रातारात ती चक्रहरू सक्रिय हुने होइन, त्यसमा त्यसको विधि छ, तरिका छ, प्रणाली छ, त्यसमा हामीले काम गर्न थाल्नुपर्छ। र जीवन विज्ञानको प्रणाली त्यस्तो सबै अभ्यास हो कि अहिले त म बोलिरहेको छु, हाम्रा कक्षाहरूमा हामी यति पनि बोल्दैनौँ, यति बोल्नु पनि जरुरी छैन, किनकि अभ्यासको के हुन्छ। अहिले यहाँलाई हामीले केही कुरा बुझाउनु पर्ने हुन्छ, त्यही भएर केही कुरा बुझाइरहेका छौँ। त्यतिखेर केही कुरा बोल्यौँ भने अभ्यास कसरी गर्ने त्यही कुरा मात्रै बोल्छौँ। एकदमै practical, practice oriented, experiential workshop मात्रै हुन्छ, कथा प्रवचन केही पनि हुँदैन। हामी यहाँहरूले देख्नु भएको छ, कति मित्रहरूलाई थाहा छ, जीवन विज्ञानका कार्यक्रम कक्षाहरू गर्नु पनि भएको छ। मानसिक स्वास्थ्य हेर्नुहोस्, अहिले हिजो मात्रै हामी यहाँ मेरिल्यान्डको सेनेटरसँग कुरा गर्दै थियौँ, उहाँले भन्दै थियो यति बेहाल छ, यति बेहाल छ मान्छेको मानसिक स्वास्थ्य। यहीँको स्ट्याटिस्टिक डेटा हेरौँ न हामी, एक तिहाईभन्दा बढी मान्छेमा क्रोनिक स्ट्रेस छ। एङ्जाइटीको कुरा छोडिदिनुहोस्, कति छ कति छ। अघिल्लो वर्ष 2023को डेटा, 2023को डेटा जुन अप्रिल 2024मा प्रकाशित भयो, यहाँका युनिभर्सिटीहरूमा पढ्ने विद्यार्थीहरूमध्ये 2/3 भन्दा बढीले स्ट्रेस रिपोर्ट गरेका छन्। 41%ले डिप्रेसन रिपोर्ट गरेका छन्। कति प्रतिशतले? हजुर, 41। 2/3 भन्दा बढीले स्ट्रेस रिपोर्ट गरेका छन्। र सबभन्दा दुःखको कुरा के भने, सबभन्दा दुःखको कुरा 7 जना मध्ये 1 जना विद्यार्थीले 2023मा यहाँको युनिभर्सिटी र कलेजमा पढ्ने विद्यार्थीहरूले 2023मा 7 जना मध्ये एकजनाले सुसाइड कन्सिडर गरेको थियो। के गरेको थियो? आत्महत्याको विचार गरेको थियो। कति ऱ्याम्पेन्ट, कति डिजास्टर्स छ हेर्नुहोस् त। अब यो मानसिक स्थिति लिएर हामी धेरै लामो उडानमा जान सक्दैनौँ। हामीले हाम्रो कम्पास ठिक पार्नुपर्छ। अब चल्दै नचल्ने होइन, यही तरिकाले चलिरहन्छ। र महान वैज्ञानिक एल्बर्ट आइन्स्टाइनको भनाइ छ नि, so long as you keep doing what you have been doing, you will keep getting what you have been getting. आजसम्म जे गरिरहेको छु त्यही नै गऱ्यो भने आजसम्म जे भइरहेको थियो त्यही मात्रै भइरहन्छ। त्यो कारणले आउटपुट चेन्ज गर्ने इनपुट चेन्ज गर्नुपर्छ पर्छ। Without changing input, there is no change in the output. यो मानसिक स्वास्थ्य। तेस्रो भावनात्मक स्वास्थ्य, इमोसनल हेल्थ। इमोसनल हेल्थ त्यही कलेज र युनिभर्सिटीको रिसर्च पढ्दै थिएँ मैले। अहिले कलेज र युनिभर्सिटीहरूले के अनुभव गरेका छन् भने अब हरेक ठाउँमा हरेक कक्षालाई एउटा हेल्प डेस्क चाहिने भइसक्यो। यो हाम्रो देश चाहिँ नि यो इमोसनल हेल्थमा धेरै अगाडि भएको देश हो। अहिले पनि हाम्रो इमोसनल हेल्थ एकदमै राम्रो छ धेरैको तुलनामा, तर बिग्रिँदै गइरहेको छ। हामीलाई पनि अलिक मलाई लाग्छ पश्चिमले छुँदैछ। हरेक दिन नेपालमा 92 जनाले सम्बन्ध विच्छेदको मुद्दा दायर गर्छन् अहिले। कति? 92 एभ्री डे। एक हप्ता अगाडि मात्रै आएको रिपोर्ट हो। परिवारहरू टुटेका छन्, बिग्रिएका छन्। यहाँ पनि त्यस्तै छ। यहाँको त के छ अझ यहाँले अझ राम्रोसँग यहाँहरूलाई थाहा छ, हामीलाई पनि अलिअलि थाहा भयो, किनभने हामीले पनि एकदमै नजिकसँग काम गरिरहेछौँ। हामी हाम्रो यहाँ अमेरिकामा अलि ठुलो स्तरमा काम चाहिँ कोभिडको बेलामा सुरु भएको हो। कोभिडको बेलामा सबै घरमा थन्किने, एकदमै डिप्रेसन, घर झगडा बढी, तनाव, एङ्जाइटी एकदम धेरै भएर यहाँ भएका केही हाम्रा मित्रहरूले ल के गर्न सकिन्छ गुरुदेव, हामी अनलाइनमा गर्नु पऱ्यो भने त्योभन्दा पहिले हामीलाई जुम के हो थाहा पनि थिएन, कसैले एक्सप्लोर पनि गरेको थिएन, आवश्यक पनि ठानेको थिएन। त्यसपछि हामीले सेप्टेम्बर 2020मा त्यो पेन्डेमिकको मध्यमा अनलाइन प्रोग्राम सुरु गऱ्यौँ र अनलाइन प्रोग्राम सुरु गरिसकेपछि ल अब चाहिँ तिनको त्यो प्रभावकारिता, हाम्रो स्वसंवाद, दिव्य संवाद जस्ता कार्यक्रमहरू अनलाइनमा पनि तिनीहरू एकदमै इफेक्टिभ छन्। तिनीहरू सबै प्र्याक्टिकल प्रोग्रामहरू तुरुन्तै मान्छेलाई मद्दत गर्छ। सयौँ मित्रहरू डिप्रेसनबाट बाहिर निस्किन थाल्नुभयो, एङ्जाइटीबाट बाहिर निस्किन थाल्नुभयो, प्यानिकबाट बाहिर निस्किन थाल्नुभयो, एकदमै नर्मल लाइफ, कतिको हेल्थ ठिक हुन थाल्यो, कतिले गुरुदेव मेरो त एक महिनामा 3 किलो वजन घट्यो, 5 किलो वजन घट्यो, खाएको त्यही छु तर तपाईँले भनेको प्रकारले व्यायाम गरेको छु भन्न थाल्नुभयो। त्यो एउटा एकदमै देशव्यापी उत्साह थपियो। त्यो उत्साहको कारणले हामी 2022मा यहाँ आयौँ र टेक्सस, ओहायो र भर्जिनियामा हामीले चक्र विज्ञान कार्यक्रम गऱ्यौँ। त्यतिखेर हामीले अरू अरू मित्रहरू गरिकन करिब 2500 मित्रहरूसँग हामीले भेटघाट गऱ्यौँ, कार्यक्रम गऱ्यौँ। फेरि अघिल्लो वर्ष आयौँ 2024मा। त्यसपछि त यति धेरै यति धेरै माग छ ठाउँ ठाउँबाट कि हामी अहिले आएर अहिले चाहिँ यो पटक हामीले पहिले लस एन्जलस आयौँ। लस एन्जलसमा आएर हामीले 7 दिनको ऐश्वर्य विज्ञान कार्यक्रम गऱ्यौँ। यहाँबाट पनि मित्रहरू जानुभएको थियो, देशभरिबाट मित्रहरू आउनुभएको थियो। त्यो चाहिँ बिजनेस करियर के हो, एजुकेसन के हो, अध्यात्म कसरी ब्लेन्ड गर्ने, लङ टर्म करियर कसरी प्लान गर्ने त्यो विषय हो। त्यसलाई हामी चाहिँ त्यो 7 दिनको प्रोग्राममा हामी अष्टलक्ष्मीको विज्ञानमा प्रवेश गर्छौँ। त्यो एकदमै एकदमै काम लाग्ने प्र्याक्टिकल, अहिलेको अहिले चलाउन सकिने साइन्स हो त्यो। त्यो कुनै बाहिरको देवी देवताको विषय केही पनि होइन, हाम्रो आफ्नो एनर्जी कसरी म्यानेज गर्ने भन्ने विषयमा हो, कुन दिशा दिने। अनि त्यहाँ सकेर 7 दिनको त्यो कार्यक्रम सकेर हामी भर्जिनिया गयौँ। भर्जिनियामा गएर त्यहाँ चक्र विज्ञान कार्यक्रम सञ्चालन गरेर 14 वर्ष भयो। त्योभन्दा पहिले हामी सिकाइ नै रहन्थ्यौँ, तर जीवन विज्ञानको रूपमा हामीले सिकाउन थाल्यौँ 14 वर्षमा। 14 वर्षमा हामीले 40 लाख व्यक्तिहरूलाई भौतिक रूपमा केही न केही अध्यात्मको कार्यक्रम गरायौँ। So 4 million. र हाम्रो अनलाइन कार्यक्रमहरू सामाजिक सञ्जालहरूबाट 6 करोडभन्दा बढी, 60 मिलियनभन्दा बढीले फाइदा लिइसक्नु भएको छ। हामी 80 भन्दा बढी देशमा फैलिएका छौँ र नेपालमा हामीले नेपाल सरकार, प्रधानमन्त्रीको कार्यालयदेखि लिएर दुईटै संसददेखि लिएर हरेक प्रदेशको संसददेखि लिएर करिब करिब आधाभन्दा बढी पालिकामा काम गरिसक्यौँ। यहाँहरू नेपाल फर्किनुभयो भने यहाँले देख्नुहुन्छ कि नेपाल त्यही छैन, नेपाल परिवर्तन हुन्छ, नेपाल फरक छ, पुरानो नेपाल खोजेर यहाँले भेट्नुहुन्न। अब त हामीले गरेर मात्रै भयो भनेको होइन, हामीले त आफ्नो बेलामा गर्ने हो। मान्छेको आयु कति हुन्छ र त्यो आयुको स्प्यानमा जे गर्न सकिन्छ देश र समाजका लागि त्यो गर्ने हो, खुला हृदय राखेर त्यो हामीले पनि गरिरहेछौँ। अनि भर्जिनियामा हामीले चक्र विज्ञान सक्यौँ। त्यसपछि एकदमै साधनामुखी बोध विज्ञान, लय विज्ञान कार्यक्रम गऱ्यौँ। त्यसपछि त्यहाँबाट 47 जना नयाँ ट्रेनर्सहरू, प्रशिक्षकहरू त्यहाँबाट निस्किनु भयो। 47 जना चाहिँ अब प्रशिक्षक बनेर काम गर्छु भन्नुभयो। त्यो 47 जना जोड्दाखेरि जीवन विज्ञानका अहिलेसम्म जीवन विज्ञानबाट प्रशिक्षण गर्नका लागि तालिम प्राप्त व्यक्तिहरूको सङ्ख्या 2454 जना रह्यो। संसारभरि फैलिएको यो एउटा कम्युनिटी बिल्ड कसरी गर्ने र कसरी हामीले मिलेर काम गर्ने, हामी नेपालीहरूको साझा एउटा भाव कसरी निर्माण गर्ने। हाम्रो देश योग भूमि, ध्यान भूमि, तपोभूमि, देवभूमि, आरोग्य भूमि, बुद्ध भूमि, धेरै भूमि हो, तर त्यो बिर्सिएका छौँ हामीले। त्यो हाम्रो चेतनामा अहिले छैन। यो चेतनामा फेरि रिइन्स्टल गर्नुपर्छ हाम्रो सफ्टवेयरलाई। एकचोटि एकपटक एन्टिभाइरस रन गरेर त्यसलाई पुरै नै फर्मेट गरेर फेरि एकपटक इन्स्टल गर्न जरुरी छ। जीवन विज्ञानका कक्षाले ठ्याक्कै त्यही गर्छ। त भावनात्मक स्वास्थ्य अनि त्यसपछि चौथो हो चेतनागत स्वास्थ्य। मित्रहरू, मैले बोलेको केही बेर भयो, धेरै बेर बोल्नु ठिक हुँदैन, त्यस कारण सिधा बसौँ त। म यहाँलाई अनुरोध गर्छु, थोरै अभ्यास गरौँ, समयभन्दा पहिले त हामी छोडिहाल्छौँ कक्षा, केही चिन्ता छैन। मलाई आयोजक मित्रहरूले अन्तमा क्लोजिङका लागि कति समय चाहिन्छ भनिदिनु होला, त्यति नै समय ट्वाक्क छोडेर म कक्षाबाट निस्किहाल्छु। ठिक छ, हामीलाई धेरै बोल्ने कम बोल्ने केही पनि हामीलाई पूर्वाग्रह छैन। ठिक छ, सिधा बसौँ ल, एकदमै सिधा बसौँ, सिधा बसौँ, बिस्तारै ढाड गर्दन शिर सिधा। हेर्नुहोस्, एकदमै सिधा हुनुपर्छ, यत्तिकै सिधा ढाड, कहिल्यै पनि ढाड बाङ्गो कि जीवन बाङ्गो हुन थाल्छ। एकदम सिधा, टक्क सिधा। बन्द आँखा, लामो गहिरो श्वास, लामो गहिरो श्वास। म यहाँलाई अलिकति आफैतिर फर्काउँछु। लामो गहिरो श्वास। एकछिन याद गरौँ, म जुन घरमा जन्मिएँ हुर्किएँ, मेरो प्यारो घर, आफ्ना मातापिता सम्झ्यौँ। घर सानो थियो होला, तर सबैको दिल ठुलो थियो, प्रेम ठुलो हुन्छ। घर सानो ठुलो केही पनि हुँदैन। त्यो प्यारो घर जहाँ जन्मिनुभयो हुर्किनुभयो, लामो गहिरो श्वास र लङ एन्ड डिप ब्रेथ। एकदम सजिलोसँग याद गर्नुहोस् त, मातापिता, हजुरबा हजुरआमा, परिवारमा जो पनि हुनुहुन्थ्यो, सजिलोसँग हल्का मन त्यतै जाओस्। मेरो जरो के हो, कहाँबाट आएँ म, कति गहिरो जरो पठाउने हो अब। त्यो प्यारो घर, आफ्ना दाजुभाइ दिदीबहिनी, घरमा परिवारमा जो पनि थिए, एकपल्ट सम्झ्यौँ त, याद गरौँ। अझ लामो गहिरो श्वास, आँखा बन्द। आँखा बन्द गर्न सकिँदैन भने शरीर र मनको तलाक सुरु भइसकेछ भन्ने बुझेको छ, डिभोर्स सुरु भइसकेछ भन्ने बुझेको छ। त्यो सबभन्दा पहिलो परीक्षा हो। त्यही भएर ऋषिहरूले आँखा बन्द गरेर बस्नुहुन्थ्यो। स्थिर, पटक्कै नचल्ने, स्थिर। अझ लामो गहिरो श्वास, अझ लामो गहिरो श्वास। त्यो प्यारो घर, त्यो प्यारो परिवार, बिस्तारै विद्यालय जान थाल्यौँ। कहाँ गयौँ, कस्तो ठाउँ थियो सम्झिनुहोस्, आफ्नो गाउँ घर परिवेश। कति प्यारो ठाउँ थियो, कति प्यारा मान्छे, ती साथीहरू जहाँ गयौँ हामी। विद्यालय हुँदै अगाडि बढ्यौँ, कहाँ कहाँ गयौँ, अझ माथिको विद्यालय, विश्वविद्यालय। हुँदै संसारको कुन कुन भागमा हामी छरियौँ। जहाँ आए पनि मेरो लक्ष्य के हो, मैले के अचिभ गर्ने हो, मेरो जुन स्वाभाविक स्वास्थ्य थियो त्यस्तो स्वास्थ्य छ कि छैन, मेरो मन जस्तो थियो त्यस्तो मन छ कि छैन, मेरो हृदयमा कति प्रेम थियो त्यो हृदय अहिले छ कि छैन। थोरै हेरौँ त। अझ लामो गहिरो श्वास, आरामसँग सेल्फ रिफ्लेक्सन, आत्मनिरीक्षणको समय।
लक्ष्य लिएर म आएको थिएँ वा म छु, त्यो लक्ष्य पुरा भयो भएन, एउटा दुईटा बुँदा सम्झ्यौँ त, just a couple of points, couple of things. म कति टाढा कति पर जान खोज्थेँ, अब बाँकी रहेको जीवन मैले के गर्ने? मेरो स्वास्थ्य कस्तो छ, शारीरिक स्वास्थ्य, मेरो मन, मेरो मानसिक स्वास्थ्य कस्तो छ, मेरो परिवारको शारीरिक स्वास्थ्य कस्तो छ, मेरो परिवारको मानसिक स्वास्थ्य कस्तो छ, मेरो इमोसनल हेल्थ, भावनात्मक स्वास्थ्य, मेरो हृदय कस्तो छ, परिवारमा, साथीभाइको माझमा, समाजमा प्रेम छ कि छैन, सहकार्य, कलेक्टिभ वर्क छ कि छैन, र मेरो चेतना जति बढ्नुपर्ने, जति ध्यान लाग्नुपर्ने, जति हृदय शान्त हुनुपर्ने, त्यति भएको छ कि छैन। बन्द आँखाले आफूलाई हेरौँ, जस्तो देखिन्छ, जे देखिन्छ। मलाई खोज्न गयो भने बाहिर कहीँ छैन, न मेरो घरमा भेटिन्छु म, न कार्यालयमा, न मदिरालयमा, न शिवालयमा, न देवालयमा, म स्वयं म भित्र भेटिन्छु। I am right inside myself. म जहाँ बस्छु मेरो शरीर कस्तो छ, शरीर मेरो पहिलो घर हो। मेरो मन कस्तो छ, मेरा भावनाहरू कस्ता छन्, मेरो चेतना कस्तो छ। मनमा धेरै प्रकारका विचारहरू आउँछन्, आउन दिनुहोस्। धेरै प्रकारको खुल्दुली मनमा प्रारम्भ हुन्छ, मन्थन प्रारम्भ हुन्छ, हुन दिनुहोस्। कहीँ पनि विचार चल्यो भने, अप्ठ्यारो भयो भने, डिस्कम्फोर्ट भयो भने एकपटक लामो गहिरो श्वास लिनुहोस् त, मन फेरि आफैमा फर्किन्छ। लामो गहिरो श्वासले मन र शरीरलाई जोड्छ। मेरो शरीर मनसँग राजी हुन्छ, मन शरीरसँग राजी हुन्छ। म सबैसँग हुन्छु, सबै मसँग हुन्छन्। बिस्तारै हलुका हुन दिनुहोस् आफूलाई, जस्ट रिल्याक्स। कुनै परिवर्तन गर्नु छैन, nothing to change, just observe, allow things to happen. जे भइरहेको छ हुन दिनुहोस्, छोडिदिनुहोस् आफूलाई, हलुका हुन दिनुहोस्।
मैले जीवनका हरेक दिन अरूलाई कसैलाई दिएँ, आजको यो समय मैले मेरा लागि। यो मेरो लागि समय हो, आफ्नो लागि समय हो। बिस्तारै 3 पटक लामो गहिरो श्वास लियौँ। 3 long and deep breaths. दुवै हत्केलालाई एकअर्कामा घर्षण गरौँ। हत्केलामा आएको न्यानो ऊर्जा आफ्ना आँखामा लगाउँ र बिस्तारै बिस्तारै हत्केलालाई हेर्दै हेर्दै मित्रहरू, हामीले चारवटा जराहरूको चर्चा गर्दै थियौँ। अब ती सबै कुरालाई समेटेर एउटा माला बनाएर त्यसपछि म मेरो वाणीलाई बिस्तारै बिस्तारै विश्राम दिन्छु। हामीले चर्चा गर्दै थियौँ कि मैले व्यक्तिगत रूपमा अब के गर्ने, नेपाली समाजले के गर्ने, डायस्पोराले के गर्ने, हाम्रो कलेक्टिभ कन्सियसनेसले के गर्ने, रिभ्यू कसरी गर्ने, समीक्षा कसरी गर्ने, कुन बाटो हिँड्ने, कता जाने। आजको दिनलाई हामीले ब्रेन स्टर्मिङ, समुद्र मन्थनको दिन बनाउँदै थियौँ र बिस्तारै आफ्नो लागि सोच्ने, हेर्ने, आफ्नो लागि र आफ्नाका लागि हेर्ने गर्दै गर्दै हामीले के भन्यौँ भने कि अग्लो वृक्ष अग्लो हुनका लागि जरा गहिरा र फराकिलो हुनुपर्छ। त्यसका लागि हामीले चारवटा जराको कुरा गरेका थियौँ। के के थिए ती जराहरू? पहिलो शारीरिक स्वास्थ्यको जरा हो कि होइन? दोस्रो सम्झिनुहोस् त मित्रहरू, फेरि हेर्दैछु, पाइला मेट्दैछु होला, मानसिक स्वास्थ्य हो कि होइन? हो। तेस्रो भावनात्मक, चौथो चेतनात्मक वा आध्यात्मिक स्वास्थ्य। ठिक छ, यी चारवटा। र हामीले अब म यहाँलाई जीवन विज्ञानले कस्ता प्रकारका कार्यक्रम गर्छ, यसलाई कोरिलेट कसरी गर्छ र कसरी मद्दत हुन सक्छ, अगाडिको के बाटो हुन सक्छ, त्यसमा थोरै म प्रकाश पार्छु ल। त्यसपछि म मेरो कुरालाई सक्छु। अब एकदमै महत्त्वपूर्ण ठाउँमा आइपुगेको छौँ हामी। यी सबै कुरालाई एक ठाउँमा राखेर हामीले के गर्ने, what next? यी चारवटै स्वास्थ्य जीवनमा आउने गरी, एन्स्योर हुने गरी के गर्ने त? अब नेपालले के गर्न सक्छ? यो पर्यटन शब्द किन आयो, पर्यटनका लागि किन आयो, यो पनि म यहाँलाई थोरै थोरै बताउँछु, धेरै बताउँदिनँ। यी चारवटा स्वास्थ्यमा मैले भन्दै थिएँ, शारीरिक स्वास्थ्य मुख्यतः हाम्रो मूलाधार चक्रसँग सम्बन्धित छ, मानसिक स्वास्थ्य स्वाधिष्ठान र मणिपुर चक्रसँग सम्बन्धित छ, भावनात्मक स्वास्थ्य यो चक्र हृदय चक्रसँग सम्बन्धित छ। अहिले यति राम्रो राम्रो अन्डरस्ट्यान्डिङ छ टिमवर्कको बारेमा। मेरो भावनात्मक स्वास्थ्य, इमोसनल हेल्थ कस्तो छ, त्यसको आधारमा म धेरै माथि जान सक्छु। जस्तो एकदमै राम्रो रिसर्च गर्ने व्यक्ति तर इमोसनल इन्टेलिजेन्समा असाध्यै राम्रो योगदान गर्नुभएको डाक्टर ड्यानियल गोलम्यान, कसरी किताब पढ्नु होला उहाँको इमोसनल इन्टेलिजेन्स कसरी पढ्नु होला? हामी चाहिँ भूकम्पपछि नेपालमा यो पोस्ट ट्रमा स्ट्रेस डिसअर्डरमा हामीले एकदमै धेरै काम गऱ्यौँ, पिटिएसडीमा। अहिले पनि हामी एकदमै धेरै स्केलमा काम गरिरहेछौँ, मानसिक स्वास्थ्यमा एकदमै ठुलो स्केलमा काम गरिरहेछौँ। अनि त्यसमा उहाँले के भन्नुहुन्छ भने कुनै पनि व्यक्ति त्यसलाई त्यो एकदमै राम्रो पर्फर्मरलाई उहाँको भाषामा स्टार पर्फर्मर, के पर्फर्मर भन्यौँ हामीले? हामीले देख्न खोजेको हरेक नेपाली अब स्टार पर्फर्मर, त्यो त उहाँको भाषा हो। अलि पहिले डाक्टर अब्राहम मास्लो, जेम्स एलेनहरूको भाषा छ हाई पर्फर्मिङ इन्डिभिजुअल्स हो, HPI।
भगवान कृष्णको भाषा चाहिँ छुट्टै छ। भगवान कृष्णको भाषा, ऋषिहरूको भाषा चाहिँ पूर्ण व्यक्ति, यो भाषा हो। यी अलग अलग विधा नै होइन, एउटै विधा हो। They come together, there's a point of convergence. ठिक छ? साइकोलोजी अलग, स्पिरिचुअलिटी अलग हुँदैन संसारमा, केही पनि कसैबाट पनि अलग हुँदैन। त्यहाँ इन्टिग्रेटेड सबै बुझ्नुपर्छ, अनि बल्ल ठुलो विहङ्गम दृष्टि जन्मिन्छ। त्यो ड्यानियल गोलमेनले गरेको रिसर्चमा उहाँले के भन्नुहुन्छ, स्टार पर्फर्मरहरूको जीवनमा मैले के देखेँ भने 10% of the reason for their success, उनीहरूको सफलताको 10% कारण चाहिँ कग्नाइटिभ इन्टेलिजेन्स हो, पढेको लेखेको अनुभव इत्यादि हो। 90% is emotional intelligence. It's important as who I know, and who I know is not as important as who knows me. मलाई, हामी नेपालीहरूलाई कसरी चिन्छन्, हाम्रो पासपोर्टको भ्यालु कसरी गर्छन्, नेपाली भन्ने बित्तिकै कुन ढङ्गले हेर्छन्, त्यो सबै कुरा हाम्रो कलेक्टिभ प्रगति, प्रोग्रेसको डिटर्मिनेन्ट हो, त्यहाँ जाने। अनि भावनात्मक स्वास्थ्यमा यो हृदय हो, त्यसपछि चेतनागत स्वास्थ्यमा विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार। हामी चक्र विज्ञानमा यी 7वटा चक्रमा काम गर्छौँ र यी प्रत्येक चक्रलाई सक्रिय नगरिकन ध्यान लाग्दैन, गहिरो मानसिक शान्ति उपलब्ध हुँदैन। त्यो गहिरो मानसिक शान्तिका लागि हामी त्यसरी काम गर्छौँ। धन्यवाद। त्यसपछि यो चक्र विज्ञान भयो। दोस्रो हाम्रो प्रारम्भिक कक्षा एउटा त चक्र विज्ञान हो, गेटवे जीवन विज्ञानको कोर्सको प्रणालीमा। त्यो विश्वविद्यालयको जस्तै कोर्स हुन्छ तर प्र्याक्टिकल बढी हुन्छ। दोस्रो चाहिँ ऐश्वर्य विज्ञान हो। ऐश्वर्य विज्ञान चाहिँ म जीवनमा केही गर्न सक्छु भन्ने व्यक्तिका लागि हो। त्यो चाहिँ मैले आफूलाई चिन्ने, म भित्र के लुकेको छ, क्षमता के छ मभित्र, आफूलाई चिन्ने, म भित्र म के को र मेटेरियल हो, कच्चा पदार्थ हो, म भित्र के प्यासन छ, म भित्र लुकेको प्यासन चिन्ने, खोतल्ने, हेर्ने, चिन्ने र त्यही अनुसारको लङ टर्म करियर प्लानिङ गर्ने प्रोग्राम हो, वर्कसप हो ऐश्वर्य विज्ञान। यो चाहिँ युवाहरू, व्यवसायीहरू सबका लागि, प्रोफेसनलहरू, यहाँहरू सबैका लागि हो। र लङ टर्म करियरका लागि मैले के विषय पढ्ने, कुन विषयमा करियर बनाउने, हामी 10 वर्षको वर्क प्लान, एक्सन प्लान लिएर फर्किन्छौँ त्यो वर्कसपको अन्तमा। 10 इयर एक्सन प्लान बनाएर फर्किन्छौँ। मित्रहरू, अघि मैले भन्दै थिएँ कि यो हामी यहाँ कसरी योगदान गरिरहेका छौँ, हाम्रा मित्रहरू जो अमेरिकामा हुनुहुन्छ उहाँहरूलाई कसरी मद्दत गरिरहेछौँ। मलाई लाग्छ हामी अहिलेको ट्रिपसम्म गर्दाखेरि अनलाइन अनि भौतिक अनि हामीले भेटेका, हामीले कुरा गरेका सबै मित्रहरू हिसाब गर्ने हो भने प्रत्यक्ष मात्रै हामी करिब करिब 30 देखि 40 हजार मित्रहरूलाई हामीले कहीँ न कहीँ मद्दत पुर्याइसक्यौँ। अनलाइनको माध्यमबाट त करिब करिब आधा मित्रहरू अनि अमेरिकामा भएका आधा मित्रहरू जोडिसक्नु भएको छ। र यो न्युयोर्कका लागि यति राम्रो ठाउँ, यो यति प्रगति गर्न सक्ने मित्रहरू हुनुहुन्छ यहाँ, यहाँका लागि अब निकट भविष्यमा मैले देख्छु कि लङ टर्म हामी नेपालीहरूको कलेक्टिभ डिजाइन गर्नका लागि पनि हामी कुन कुन ठाउँमा ध्यान दिनुपर्छ, जरो कसरी दह्रो गाड्ने र अलिक फ्युचरिस्टिक कसरी हुने। प्रोफेसर हवर्ड गार्डनरको पुस्तक छ नि 5 माइन्ड्स फर फ्युचर, कसरी फ्युचरिस्टिक हुने, त्यो कुरालाई पनि ध्यानमा राखेर ऐश्वर्य विज्ञान र चक्र विज्ञान वा चक्र विज्ञान एकैचोटि हामी धेरै लामो समय दिन सक्दैनौँ। नेपालमा यति धेरै हामीले काम गर्नु छ कि हाम्रो उपस्थिति त्यहाँ पनि जरुरी छ। हामी यहाँ खुद्द आउने, कार्यक्रम गर्ने, फर्किहाल्ने हो। जस्तो अहिलेसम्म यही कार्यक्रममै छौँ हामी, भोलि पर्सि फर्किहाल्छौँ। त्यसपछि युरोपका चारवटा देशमा हाम्रो छोटो छोटो कार्यक्रम छ, त्यसपछि नेपाल पुगिहाल्छौँ। नेपाल पुगेपछि 2 दिन ग्याप छ, पछिबाट कार्यक्रम गरिहाल्छौँ। अस्ति अमेरिका आउँदा चाहिँ आउँदैको दिनबाट कार्यक्रम सुरु गऱ्यौँ हामीले।
हामी कोठामा पुग्दा 4 बजेको थियो, 7 बजे हामी कक्षामा पुगिसकेका थियौँ। यसरी हामीले काम गर्नु जरुरी छ। त यहाँ चक्र विज्ञान खामजी, यहाँहरूले चक्र विज्ञान कसरी अर्गनाइज गर्न सक्नुहुन्छ या ईश्वर विज्ञान, त्यो ढङ्गले यहाँले हेर्नुहोला। यति राम्रो राम्रो संस्थाहरू छन् हाम्रो नेपालीका संस्थाहरू, यो सबै संस्थालाई हामीले एक ठाउँ ल्याउनुपर्छ। र जीवन विज्ञान हेर्नुहोला, सबै नेपाली संस्थाहरूलाई जोड्ने माध्यम बन्दैछ विश्वभरि। यो त्यस्तो फोरम हो जहाँ एकदम हृदयहरू मानिन्छन्। हामी सब किनभने कलेक्टिभली उड्नुपर्छ क्या। पुरानो चिनिया एउटा भनाइ छ नि, धेरै टाढा दौडिनु छ भने एक्लै दौड्यो, तर रमाइलो गर्दै दौडिन्छ भने सबैसँग मिलेर दौडिन्छ, हो कि होइन? अब हामी नेपालीहरू चाहिँ सबैसँग मिलेर दौडिन सिक्नुपर्ने बेलामा आयो र त्यही बेलामा हामी पनि आयौँ। यो पनि एउटा दिव्य संयोग भन्ठानौँ। त मित्रहरू, अब करिब करिब म मेरो समयको अन्त्यमा आएको छु। यहाँहरूलाई अत्यन्तै धेरै हामी आभारी व्यक्त गर्छौँ। जो मित्रहरू उभिएको छ जराहरू, त्यो पर्यटनले जरो गाड्दैछ। यहाँले आरोग्य पर्यटन जीवन विज्ञानको कक्षाबाट सिक्नुहुन्छ। सबै कक्षामा हाम्रो आरोग्य पर्यटनको पाठ हो र त्यो सिक्ने, सिकाउने, समृद्ध नेपालको निर्माण गर्ने र एउटा साझा भाग्य, साझा भविष्य हामी मिलेर निर्माण गरौँ। जीवन विज्ञान यहाँहरूको साथमा छ। धन्यवाद। हरि ओम।